In Nepal. Throughout this Congress has been regularly witnessing the loss of life and property industries. The Himalaya,
Give a big round of applause for our chief guest, Right Honorable Vice President.
suffering from the consequences resulted from the Gorkha earthquake, has become even more relevant for the reconstruction work.
As well as to mitigate the risks from hazards and make
I am aware that there may have some shortcomings.
Nepal National Reconstruction Authority, NRA, Government of Nepal.
Nepal समृद्ध नेपाल र सुखी नेपालीको नाराका साथ हामी अगाडि बढिरहेका छौँ र आर्थिक सामाजिक रूपान्तरण सहित हरेक नेपाली जनतालाई खुसी, सुखी र समृद्ध बनाउन समुन्नत र समृद्ध नेपाल निर्माण हाम्रो अहिलेको प्रमुख कार्यभार हो। यो यथार्थलाई सबै नेपालीहरूले महसुस गरिरहेका छौँ। हामीलाई विश्वास छ अन्तर्राष्ट्रिय समुदाय यसमा पूर्ण जानकार छ र सहयोगी पनि छ भन्ने लाग्दछ। हाम्रा अगाडि पक्कै पनि चुनौतीहरू छन्। जटिल भौगोलिक संरचना तथा भूबनावटका कारण विकास निर्माण, सुरक्षित बसोबास, प्राकृतिक स्रोतको समुचित र समायोजित सदुपयोग एवं दिगो विकासका लागि केही चुनौतीहरू अवश्य छन्। तर पनि त्यस्ता चुनौतीहरूलाई एउटा अवसरको रूपमा लिँदै अगाडि बढ्नुको विकल्प तपाईँ हामी कहाँ छैन। राष्ट्रको भरपर्दो एवं दिगो विकासका लागि भूविज्ञान सम्बन्धी ज्ञान र सिपलाई व्यवहारमा उतार्नु आजको अपरिहार्य आवश्यकता भएको छ। विगतमा यस क्षेत्रलाई उपेक्षा गरी निर्माण गरिएका विभिन्न पूर्वाधार तथा संरचनाहरूमा पुग्न गएको क्षतिबाट पनि यसको पुष्टि भइसकेको छ। हामीले पटक पटक बेहोरेको प्राकृतिक प्रकोपबाट जति पाठ सिक्नु पर्थ्यो त्यति सिक्न सकेनौँ, तर पनि हामीले ती घटनाहरूलाई बिर्सन सक्दैनौँ। त्यसबाट पाठ सिक्दै संरचनाहरू निर्माण गर्दा उच्च ध्यान पक्कै पनि दिनुपर्दछ। नेपाल जस्तो जटिल भूगोल भूबनावट भएकोले देशमा बन्ने पूर्वाधार अन्तर्गत विशेष गरी सडक निर्माण कार्य विश्वका अन्य मुलुकमा जस्तै आयोजना कार्यान्वयनका विभिन्न चरणहरूमा गरिने इन्जिनियरिङ, भूगर्भविदहरूको प्रत्यक्ष संलग्नता र निगरानीमा हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। यसो गर्न सके सडकको दिगोपन कायम हुने र वातावरण मैत्री समेत हुने कुरामा हामी विश्वस्त छौँ।
Nepal Geological Congress, Mr. Ram Prasad Ghimire and Dr. Subodh Dhakal, honorary fellow members of Nepal Geological Society, Nepal Geological Congress, all contributors of this program, to Right Honorable Vice President Nepal, for gracefully safe and stable infrastructure development.
दिगो विकास र आर्थिक समृद्धिको लागि भौगर्भिक अथवा भूगर्भ विज्ञान भन्ने खालको चाहिँ यसको विषय रहेको छ र यो बारेमा विभिन्न देशका वैज्ञानिकहरूले जुन कार्यपत्र प्रस्तुत गर्नुहुन्छ त्यसबाट चाहिँ हामीले जुन गभर्मेन्ट र एकाडेमियामा अथवा युनिभर्सिटिजहरूमा अथवा रिसर्च गर्ने संस्थाहरूमा र गभर्मेन्टको बिचमा काम गर्ने मान्छेहरूको बिचमा जुन ग्याप छ, जुन नलेजको ग्याप छ अथवा जान्ने मान्छेहरू र काम गर्ने मान्छेहरूको बिचमा जुन चाहिँ खाडल छ, त्यो खाडललाई पुर्नलाई चाहिँ हाम्रो यो सम्मेलन चाहिँ सार्थक हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। भूजल जुन छ नि त्यसको व्यवस्थापन र त्यसमा हुन सक्ने कन्टामिनेसनहरू जुन भनेर आउँछौँ, त्यसमा हुन सक्ने चाहिँ यो के भन्छ पल्युसनहरू होइन, त्यसको बारेमा र त्यसलाई कसरी निराकरण गर्ने त्यो बारेमा र खनिज पदार्थ र खनिज पदार्थको उत्खननको बारेमा चाहिँ हामीले विभिन्न साइन्टिस्टहरूबाट चाहिँ हामीले कार्यपत्र प्रस्तुत हुनेछ र यो कार्यक्रमबाट चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि के गर्दाखेरि चाहिँ हामीले यस्ता खाले अन्वेषणहरू अथवा यसको चाहिँ एक्सप्लोरेसनहरू गर्न सक्छौँ भन्ने कुराहरू हामीले बढी ज्ञान पाउँछौँ र त्यसलाई त्यो हिसाबले कार्यान्वयन गर्न सरकारी निकायहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने हाम्रो चाहिँ मुख्य लक्ष्य चाहिँ यहाँ रहेको छ।
Resources can support industrialization and economic growth. I am sure that the technical session will provide an ample subsectors of the geoscience. I am delighted to
Geoscientist and honorary fellow of and the